लासो नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। हामी चाहिँ काठमाडौँ घुम्ने भनेर आएको थियौँ राइडमा, उता बाइकमा नै दोलखातिर। हेर्न सक्नुहुन्छ जाम, फेरि काठमाडौँको जाम खुलेपछि त फेरि सरर हो नि। हेरौँ हामी कहाँसम्म पुग्दो रहेछ आज चाहिँ। तपाईँहरू हेर्न सक्नुहुन्छ, हामी म्याप हेरेर जाँदैछौँ। फर्स्ट टाइम हो उता चाहिँ हाम्रो राइड चाहिँ।
चालकले मान्दैन के?
यतै पो फर्काइरहेको त, बाटो छैन भनेर होला। हेर्न सक्नुहुन्छ यहाँतिर सागामा चाहिँ जाम भइरह बाटो बनाएर, यस्तै हो। छ, म्याप पनि छ यार। ब्याग के? छैन त। बाटोहरू त सबै बनाएर पिच छैन सबै। अलिक चिसो लाग्छ यता त, स्याडाको पालुङमा जस्तो। म त हुक लाउनुपर्छ, उता कता पुगेपछि। कस्तो कस्तो गाउँ, अब कत्रो कत्रो होटल जस्तो पहाडमा पनि। धुलिखेल 8 काभ्रे। 5.0 किलोमिटर रे। अँ, यतै हो। अँ। अँ। होइन, अहिले त 49 किलो रे।
हामी जाँदा जाँदै दोलाल घाट पनि आइपुग्यो। यहाँ दोलाल घाटको बोर्ड पनि लगाइराखेको रहेछ। महोत्सव भएको रहेछ 80-81मा। दोलाल घाट भनेको यता रहेछ, मलाई त थाहा थिएन, मैले सुनेको मात्रै थियो। यहाँ रहेछ दोलाल घाट चाहिँ बजार जस्तो छ, थोरै बजारै छ। त्यहाँ दोलाल घाटको पुल तरेर जानुपर्ने हुन्छ हामी चाहिँ।
यो चाहिँ दोलाल घाटको खोला होला। पूजा गर्ने ठाउँ पनि रहेछ त्यहाँ।
हामी चाहिँ दोलाल घाट आइपुग्यो। खोला यो चाहिँ। हामी चाहिँ होटेलमा खाजा खानु बसेँ। यो चाहिँ खोला भयो दोलाल घाटको चाहिँ होटेल। यस्तो छ खोला चाहिँ। माथि यस्तो भ्यू। खै अँध्यारो पो हुन्छ। ल।
खाजासाजा खाएर सकियो। अब चाहिँ जानुपर्ने हुन्छ माथि। मुरे भन्ने ठाउँमा, मुरे बजारतिर बस्नु पर्छ। मुरे बजार बसेँ म।
गएँ, बाई। हामी खाडीचौरको बजारबाट पुलतर्फबाट लागेर माथि उकालो चढ्दै थियौँ। पहाडहरू कस्तो राम्रो थियो। उकालो चढिरहेको थिएँ कि हामी चाहिँ उता मासतिर। हल्का जाडो महसुस हुन्छ। मैले चाहिँ भ्यूको भिडियो गरेँ।
सर्ट सेट लाओस् भनेर।
हामी चाहिँ अहिले के भन्छ, यो मुडे बजारमा आएर रोकेको छु होटेलमा। रात पर्यो, 6:30 नै बज्यो यहाँ आइपुग्दाखेरि। त्यत्रो उता काठमाडौँबाट यहाँसम्म आइपुग्दाखेरि चिसो पनि चिसो नै छ यहाँतिर। यता होटेलमा रोकेको छु, भोलि मात्रै जानेछौँ हामी चाहिँ उता कालिन्चोकमा। कस्तो चिसोले सास फेर्नै गाह्रो भयो। भर्खर चिया खाएर आएको छु हामी चाहिँ। अब खानासाना खानुपर्छ, खानासाना खाने यहीँ बास बस्ने गयो, बास बस्यो, भोलि मात्रै जानुपर्छ। हामी त आज पुग्न सकेन। ए एकदम टप टप कारे माथि एकदम डाँडा टपमा आइपुग्यो हामी चाहिँ। यहाँतिरको अँधेरो नै भइसक्यो, भ्यू देखाउँ भने मोबाइल स्विच अफ भइगयो, म्याप हेरेर आउनु पर्दाखेरि। अब भोलि नै आया कस्तो, अब हेर्नु होला भोलि। आजको लागि bye bye, see you next.